करिब 5 वर्षदेखि नवीकरण बिनै सञ्चालन भएका शैक्षिक परामर्श संस्थाहरूलाई आवश्यक अनुगमन गरी व्यवस्थित गर्ने योजनासहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत असारदेखि काम अघि बढाएको छ। जस अन्तर्गत मन्त्रालयले पहिला संस्था नवीकरण गर्न चाहने शैक्षिक परामर्श संस्थाहरूलाई आवेदन दिन सूचना प्रकाशन गरेको छ। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले उक्त कामलाई अघि बढाएकी हुन्। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका अनुसार हालसम्म 764वटा कन्सल्टेन्सीले मात्र नवीकरणका लागि निवेदन पेश गरेका छन्। मन्त्रालयले शैक्षिक परामर्श संस्था नवीकरण गर्न संस्था सम्बन्धी आवश्यक विभिन्न 15वटा डकुमेन्टहरू माग गरेको छ। मन्त्रालयले माग गरेको प्रमाणपत्र पूरा गरेकालाई मात्र आवश्यक स्थलगत अनुगमन गरेर नवीकरणको प्रक्रियामा लैजाने योजना मन्त्रालयको रहेको छ। शिक्षा मन्त्रालयबाट 1473वटा शैक्षिक परामर्श संस्थाले अनुमति लिएका छन्, तर सरकारकै कमजोरीका कारण 2075 साउन महिनादेखि नवीकरण हुन सकिरहेको छैन। लामो समयदेखि मन्त्रालयले नै शैक्षिक परामर्श संस्थाहरूलाई व्यवस्था गर्दा यो क्षेत्रमा व्यापक विकृति मौलाएको छ। पहिलो पटक गत 16 असारदेखि साउन 5 गतेसम्म मन्त्रालयले नवीकरणका लागि आवेदन माग गरेको थियो, तर उक्त समयमा सबै संस्थाले नवीकरणका लागि आवेदन नदिएपछि अहिले दोस्रो चरणमा आवेदन माग गरिएको छ। शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा प्रमुख सेमन्त कोइरालाले आगामी 28 गतेसम्म आवेदन दिन सक्ने अवधि रहेको जानकारी दिए। 2075 साउन 14 गते अघि सञ्चालन अनुमति प्राप्त गरेका शैक्षिक परामर्श संस्थाहरूलाई आर्थिक वर्ष 2081-82बाट नवीकरण गर्ने प्रयोजनका लागि मन्त्रालयले यो कामलाई अघि बढाएको हो। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अनुसार हाल देशभर 4 देखि 5 हजारको हाराहारीमा कन्सल्टेन्सी सञ्चालनमा रहे पनि शिक्षा मन्त्रालयले 1473वटा संस्थालाई मात्र निगरानी गर्ने योजना बनाएको छ। यी ती संस्था हुन् जसले 2075 साल अघि शिक्षा मन्त्रालयबाट सञ्चालनको अनुमति प्राप्त गरेका थिए। मन्त्रालयबाट अनुमति प्राप्त गरेका संस्थाहरूले नै बारम्बार नवीकरणको माग गर्दा पनि मन्त्रालयले नवीकरण गरिदिन सकेको छैन। शिक्षा मन्त्रालयले नवीकरण रोकिएका संस्थाहरूलाई मात्र केन्द्रमा राखेर काम गर्दा अवैध रूपमा चलिरहेका कन्सल्टेन्सीहरूको बदमासी नरोकिने देखिन्छ। मन्त्रालयबाट अनुमति प्राप्त गरेका भन्दा पनि अवैध रूपमा सञ्चालन भएका कन्सल्टेन्सीहरूले विभिन्न प्रलोभनमा पारेर अध्ययन भिसामा विदेश पठाउने नाममा विद्यार्थी ठग्ने काम गरिरहेका छन्। यसतर्फ मन्त्रालयको ध्यान जान आवश्यक छ।